स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज स्याटरडे, आज छुट्टी, अनि छुट्टीको दिन खासै केही काम छैन, हल्का नुहाइधुवाइ गर्ने, हल्का यताउता घुम्ने, त्यति नै हो। मौसमको हाल भन्नुपर्दा चाहिँ गाइस, आज दिन ठिकठाक छ, त्यस्तो राम्रो पनि छैन, घाम लागेको छैन, तर पानी पनि परेको छैन है, ठिकठाक छ। त्यस कारणले गर्दा हल्का घुम्नु पाउँछु होला जस्तो लागेको छ कन्टेन्टको खोजीमा। र हेरौँ, let's see guys, जे हुन्छ त्यही अपलोड गर्ने हो गाइज है। अनि त्यही नै नेचुरल अर्ग्यानिक भ्लगिङ हो। यो कलर चाहिँ दामी रहेछ, यो कलर दामी रहेछ गाइज। साथी हो, यहाँ चाहिँ होइन, दुई भाइ म्यासकल खेल्दै रहेछ, डिपकोली खेल्दै रहेछ। अनि यो देखेर चाहिँ मलाई एकदम पहिलाको सम्झना आयो है त गाइज। अनि पहिला हामी दिनभरि दिनभरि खेल्थ्यौँ हामी, म्यासकल भयो होइन, रेस्लिङ कार्डको पोस्टर भयो होइन, माचिसको खोलको पोस्टर सबै खेल्थ्यौँ होइन। अनि एकदम हामी एकदम अहिलेको नानीहरू जस्तो त्यति बेला फोनहरू पनि थिएन, हामी चाहिँ खालि यस्तोहरू खेल्ने, ग्राउन्डमा जाने, दिनभरि खेल्ने, खाजासाजा पनि नखाने, त्यस्तो थियौँ है। अनि त्यो सम्झनाहरू झलझल आयो है गाइज। अनि हजुरहरूलाई पनि आयो होला बाल्यकालको सम्झनाहरू। बाल्यकालको सम्झनालाई झलझली सम्झेर चाहिँ म पनि केटाहरूसँग हल्का खेलिदिएको, मजा आयो।
आप्यो। बुइ।
ल। अब हेर ल, अर्णव।
अम्बो।
चाहिँ खाजा खाने टाइम। ए, खुवाइ चाहिँ पारा, खुवाइ चाहिँ यो चाहिँ पारा चाहिँ गाइज, हाम्रो चाहिँ खाजा खुवाइ चाहिँ म्यागी बनायो। भाँडा धुनुको अल्छीले चाहिँ हामी चाहिँ यसो गर्छौँ, एउटामै खान्छौँ है गाइज। खाऊ न खाऊ, भाँडा त धुनु पर्दैन। खाऊ, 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 खाऊ। अझ खाऊ, त्यसको आँखा। आँखा भनेको आँखा, त्यसको आँखा।
अनि के भनेको जस्तो लाग्यो?
के भनेको जस्तो सुन्यो तिमीले चाहिँ?
मैले के पो भनेको छु सुन्नु।
राइट। मुकबाङ भिडियो त होइन गाइज यो चाहिँ। स्याडिस भएछ। यसमा हाल। गाइज, दिउँसोको खाना खाइसकेर अब बेलुकाको लागि सब्जी टिप्ने कार्यक्रम सुरु भइसकेको छ है गाइज। तिम्रो मनभित्र बास बस्ने मन छ, ठाउँ छ कि छैन? पुरानो भाका। यहाँ चाहिँ हाम्रो बारीमा काँक्रा फलिरहेको रहेछ, यता पनि, अस्ति उता पनि फलिरहेको थियो। योपालि काँक्रा मजाले फल्यो है गाइज, सबैतिर, तपाईँहरूकोतिर पनि त्यस्तै फल्यो होला। अन्त यहाँ चाहिँ हाम्रो सानो बारी भए पनि सबै कुरा रोपेको छ है गाइज। यहाँ मुलाको मसिनो बिजनहरू पनि छ। आज चाहिँ थोम्बेको बर्थडे। कति वर्ष पुगिस् भाइ?
म चाहिँ 14 वर्ष पुगेँ।
14 वर्ष जस्तो देख्छ माइजू यो। कति वर्ष पुगेको जस्तो देख्छ?
पुग्यो नि हौ है। हेर्दा पो सानो त अब आमा बाउको त सानो नै हुन्छ नि।
हजुर।
होइन? हिरोइनहरूको त ठुलै होला नि। हिरोइनहरूको
दादा भन्छ होला नि हिरोइनहरूले त। सञ्जीव दादा भन्छ।
भन्छ, तेरो केटी छ?
छैन नि।
होइन।
यहाँ, उयो म्याडम, ए, ओए म्याडम, यहाँ आइज एकछिन।
ए।
थोम्बे दादालाई ह्याप्पी बर्थडे भनिहाल।
बर्थडे खानु नगएको नि दादाको।
थोम्बे काका, यो को?
ल, ह्याप्पी बर्थडे थोम्बे।
हजुर, thank you.
थोम्बे काका, थोम्बे काका, यो को?
उता लैजा, मलाई टोक्छ नि यसले। आइज, उता लैजा, उपै। उता लैजा न।
ओरियो।
यो ओरियो हो कि अर्को?
ओरियो।
ए, ओरियो, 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 ओरियो पो रहेछ हौ। म त अर्को पो भनेको लु। ह्याप्पी बर्थडे भन्दै ओरियो थोम्बेलाई। Happy birthday.
यो को हो?
अन्त भाइ, आज बर्थडेको प्लानिङ के छ?
हजुर? मेरो त बर्थडे त हिजो थियो त हौ।
आज हो? के थियो हिजो चाहिँ, के थियो?
14 कि 15 त आज?
हजुर, 14।
कति?
हिजो 13मा सकेको है।
हिजो बर्थडे गरिदिएको?
हिजो गरिदिएको।
नेपाली महिनाको हिजो, इन्डियाको आज।
आमाले हिजो गरिदियो होला, बाबाले आज गरिदिन्छ नि, होइन? केक चाहिँ कहिले काट्छस्?
केक अब आदेश दादाले।
हिजो आमाको।
हँ?
आमाको हो।
साँच्ची आदेश दादाले ल्याइदिइरहेको छ केक।
कहिले?
ए, सुन न। हिजो आमाको नेपाली महिनाको हो।
नेपाली महिनामा चाहिँ हिजो 25 गते परेको थियो कि।
अन्त नेपालीको उयो भयो। आमाको।
आज 10 तारिक
चाहिँ इन्डियाको बाउको अब लक्ष्मण राईको।
ए साला, यसको त बर्थडे पनि दुई दुई दिन है। के गिफ्ट चाहिँ के ल्याइदिएछ?
हजुर?
गिफ्ट।
गिफ्ट छ कडा भन्नु हुँदैन।
के ल्याइदिएछ के?
गिफ्ट कडा छ भन्नु हुँदैन।
के भाइ?
त्यो डेन्जर हुन्छ है।
के हो?
है, भन्नु हुँदैन। यस्तो अब फोनतिर फोटोहरू खिचिरहेको छ, भन्नु हुँदैन, त्यो डेन्जर छ है।
एक दर्जन कट्टु ल्याइदिएको छ अरे त तँलाई।
बिहानै भइसक्यो।
आमाइजू, आमाइजू, कट्टु ल्याइदिएको छ अरे यसलाई।
होइन है। केक ल्याइदिएको छ यसलाई 3000को, होइन?
को को मिलेर?
गिफ्ट छ यसको, खतरा छ गिफ्ट, भन्नु हुँदैन है। त्यो गिफ्ट भन्यो भने त अहिले ढल्छ सन्मान काका नै है।
के छ भाइ?
भन्नु हुँदैन।
होला, कट्टु ल्याइदिएको होला।
होइन, होइन। डेन्जर छ, खोलेपछि मात्रै है थाहा हुन्छ। होइन, हातमा आओस् न, होइन, त्यो गिफ्ट त्यति बेला पो हुन्छ त है।
थोम्बेको बर्थडेमा दिपेन मामाको हल्का डान्स। के होला? ठुलो बाबा थोम्बेको बर्थडेमा नाच्दिएको।
गीत चाहिँ छैन है।
थोम्बेको बर्थडेमा म गीत त लगाइदिइहाल्छु नि भिडियोमा त।
थोम्बेको बर्थडे। थोम्बे पनि जान त्यहाँ।
ए, ठुलो बाबाको चाल हेर्न, ठुलो बाबाको।
हल्का रमाइलो अब। त्यसको चाल।
राम्रो भयो।
दामी भाइ। भाइ, यो मिठाई कहाँबाट ल्याएको अरे? कहाँबाट ल्याएको ठुलो बाबाले?
ओपनिङ सेरेमनीबाट होइन र?
दोकानको ओपनिङ सेरेमनी अरे। ल, खाइदिउँ होइन? खाइदिउँ है भाइ?
खोलिदिँदैछु ल। ल।
थोम्बे काकाको बर्थडेको मिठाई है? हो त।
होइन है ठुलो भाइ।
हो,
होइन है। होइन है। होइन।
अन्त गाइस, साँझ परिसकेको छ, अनि हल्का गाउँ घुमाइ भयो, थोम्बेसँग पनि भेटाइ भयो। थोम्बेको बर्थडे अरे आज, थोम्बेको नाम चाहिँ सञ्जीव हो। अनि थोम्बेको बर्थडेमा दिपेन मामाको हल्का डान्स पनि हेरियो है। अनि अहिले साँझको भ्यू चाहिँ यस्तो भइरहेको छ हाम्रो गाउँमा है। हतपत यस्तो सिनहरू हेर्नु पाउँदैन नि त, किनभने हाम्रो गाउँमा फगीहरू लागिबस्छ, धुम्मो नै भइबस्छ प्रायः जस्तो। र आज राम्रो भएको रहेछ, त्यो कारण चाहिँ मैले क्यामेरामा क्याप्चर गरिहालेँ है गाइज। तपाईँहरूलाई हाम्रो गाउँको सिन कस्तो लाग्दैछ गाइज? मेरो डेली भ्लग त हेर्नु हुँदै होला है। यदि तपाईँहरूमध्ये कोही पनि नयाँ हुनुहुन्छ भने मेरो भ्लगमा कृपया सब्सक्राइब गर्नुहोस् होला, अनि यो भिडियो जति सक्दो आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस् होला है त गाइज, किनभने हजुरहरूको सपोर्टको मलाई एकदमै खाँचो भइरहेको छ। त्यसकारण पनि मेरो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् है त गाइज। चिम्फिङ पनि आएछ, बतासेबाट मगाएको। यो चाहिँ आमाहरूले माथि चोकमा लगेर बेच्छ र त्यसको लागि बनाउँदै रहेछ।
चिम्फिङ ले लो।
यहाँ चिम्फिङ बेच्ने दोकाने चाहिँ हाम्रो आमा।
चिम्फिङ ले लो। लिनुहोस् न चिम्फिङ, लैजानुहोस् न।
ल, चिम्फिङ चाहियो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। ओके गाइस, यसरी नै बित्यो आजको दिन पनि, हल्का रमाइलो, हल्का गफसफ। हजुरलाई कस्तो लाग्दैछ मेरो भिडियो? यदि राम्रो लाग्दैछ भने सब्सक्राइब गरिदिनुहोस् होला अनि सेयर पनि गरिदिनुहोस् होला र हजुरबाट ओझेल हुन चाहे। Bye bye.